यस भिडियोमा चाहिँ पर्सनल एकाउन्टमा कसरी ट्रेड गर्ने, कुन तरिकाले ट्रेड गर्दाखेरि एकदम बेटर होला र कुन ब्रोकरबाट एकाउन्ट खोल्दा बेटर होला, कुन तरिकाले डिपोजिट विथड्र म अहिले गर्दैछु त्यो तरिका तपाईहरुलाई म सिकाउँछु। सबसे पहिलो तपाईले पर्सनल एकाउन्ट ट्रेड गर्नुहुन्छ भने नेपालमा बसेर यदि बिगिनर हुनुहुन्छ, सानोतिनो डिपोजिट हालेर पर्सनल एकाउन्ट ट्रेड गर्ने सोच्दै हुनुहुन्छ भने तपाईको मेन गोल के हुनुपर्छ भने ग्रोइङ, यानि कि तपाईले आफ्नो पर्सनल एकाउन्टलाई ग्रो गर्ने चाहिँ त्यो गोल राख्नुपर्छ। यो पर्सनल एकाउन्टबाट चाहिँ म ट्रेड गरेर धेरै धेरै पैसा कमाउँछु, डबल गर्छु, ट्रिपल गर्छु, हैन, महिनाको यति निकाल्छु भनेर त्यो सोच्नु हुँदैन। हामीले ओभरअलमा ग्रो गर्ने भनेर त्यो सोच राख्नुपर्छ। र हामीले रिस्क पर ट्रेड गर्ने हो भने कम्तीमा पनि 2% हामीले रिस्क गर्नुपर्छ पर ट्रेड र म्याक्सिमममा 4%। र तपाईँको एकाउन्ट ब्यालेन्स अनुसार पनि हुन्छ। यदि एकाउन्ट एकदमै सानो छ भने 4% पर ट्रेड रिस्क गर्न सक्नुहुन्छ। यदि एकाउन्ट अलिकति ठुलै छ, थाउजन्डसम्मको छ भने थाउजन्ड डलरसम्मको तपाईँले 2% पर ट्रेड रिस्क गर्न सक्नुहुन्छ। अब यहाँ कुरो के आउँछ भने रिस्क गर्दाखेरि हामीले जसरी पफमा चाहिँ ब्यालेन्सको गर्थ्यौँ, जस्तै 10,000 डलरको हामीसँग एकाउन्ट छ भने पफमा चाहिँ हामी के गर्थ्यौँ भने 10,000को चाहिँ 1% 2% गर्थ्यौँ भने अब हामीले पर्सनल एकाउन्टमा चाहिँ ट्रेड गर्दाखेरि के गर्नुपर्छ भने इक्विटीको गर्नुपर्छ। यानि कि हाम्रो ओभरअलमा इनिसियल ब्यालेन्स कति थियो त्यसको हेरेर हुँदैन। यदि तपाईँले 500 डिपोजिट गर्नुभयो, 500बाट 520 प्रफिट गर्नुभयो, यानि कि 500बाट चाहिँ $20 चाहिँ प्रफिट हो भने अब अर्को ट्रेडमा 520को चाहिँ 2% रिस्क गर्नु। यसले गर्दा के हुन्छ भने यसले ग्रो गर्न हेल्प गर्छ, यानि कि कम्पाउन्डिङ गर्न हेल्प गर्छ। किनकि प्रफिटलाई पनि त्यहीँ एड गर्दै फेरि रिस्क गर्दै गऱ्यौँ भने एकाउन्ट अलिकति छिटै ग्रो हुन सक्छ। र मैले त्यही नै टेक्निक लगाएर त्यही नै टेक्निक युज गरेर मैले मेरो पर्सनल एकाउन्टलाई अहिले ग्रो गर्दैछु। मेजर तिनवटा कुरो चाहिँ तपाईँले के ध्यान दिने भने पर्सनल एकाउन्ट यदि तपाईँ ट्रेड गर्न चाहनुहुन्छ भने तपाईँको गोल जहिले पनि ग्रो गर्ने हुनु पर्यो, त्यो विथड्र गर्ने निकाल्ने त्यो सोच राख्नु भएन। सेकेन्डमा जहिले पनि इक्विटीको रिस्क गर्नुहोस्, रिस्क पर ट्रेड गर्दाखेरि ब्यालेन्सको होइन, प्रफिटलाई पनि जोडेर कम्पाउन्डिङ गर्ने कोसिस गर्नुहोस्। र थर्डमा यो चाहिँ एकदम मेन हो, ब्रोकर। ब्रोकर छान्दाखेरि एकदमै ध्यान दिनुहोस्, स्ट्रिक्ट रेगुलेसन अन्डरमा त्यो ब्रोकर हुनुपर्छ। यहाँनिर फोटोमा देखाए मध्ये कुनै पनि एउटा छ भने एकदमै बेस्ट हुन्छ। र सकेसम्म एफसिए यानि कि युकेको रेगुलेसन भएको तपाईँले ब्रोकर भेट्नुभयो भने त्यो एकदम राम्रो हो, किनकि रेगुलेटेड ब्रोकर छ भने पछि गएर कम्प्लेन गर्ने ठाउँ हुन्छ। कुनै पनि हामीलाई तिनीहरूको चिज मन परेन भने हामीले त्यो रेगुलेसनमा कम्प्लेन गऱ्यौँ भने हामीले सर्टेन केही बेनिफिट पाउन सक्छौँ, यदि स्ट्रिक्ट रेगुलेसन फलो गर्ने ब्रोकर हामीले युज गऱ्यौँ भने। र अब एकाउन्ट टाइप्स त भनेको जस्तै फोरेक्स ब्रोकरमा तपाईँले एकाउन्ट खोल्नुहुन्छ भने त्यहाँनिर धेरै खालका एकाउन्ट टाइप्सहरू हुन्छन् होइन, स्ट्यान्डर्ड होला, र होला र जिरो स्प्रेड्स भन्ने हुन्छ। प्रायः जसो के हुन्छ भने हामीले एकाउन्ट खोल्ने हो भने यो र स्प्रेड्स कि त जिरो स्प्रेड्स भन्ने खोल्नुपर्छ, किनकि यहाँनिर एकदमै मिनिमम स्प्रेड्स हुन्छ र यदि हामीले पर्सनल एकाउन्टमा ट्रेड गर्ने भने हामीलाई यो चाहिने हुन्छ। जुनसुकै ट्रेडिङ कन्डिसनमा पनि हामीलाई स्प्रेड्स चाहिँ कम भएको चाहिने हुन्छ। त्यही भएर र स्प्रेड्स र जिरो स्प्रेड्स भन्ने एकाउन्ट छ भने त्यस्तो एकाउन्ट मात्रै खोल्नु होला, किनकि त्यसले चाहिँ तपाईँलाई ओभरअलमा ट्रेड गर्ने बेलामा राम्रो रिजल्ट दिन सक्छ। र कतिपयले के पनि भन्नुहुन्छ भने यो जुन फोरेक्स ब्रोकरहरूको ब्रोकर मेनुपुलेट हुन्छ भन्नुभयो होइन, मेनुपुलेटिभ हुन्छ भन्नुभयो। अब मेनुपुलेटिभ हुन्छ हुँदैन, अघि मैले भनिहालेँ ब्रोकर सेलेक्ट गर्दाखेरि ध्यान दिनु पर्यो। ब्रोकर चाहिँ एकदमै regulated, strict regulation under follow गर्ने ब्रोकर हुनु पर्यो। र ब्रोकर मेनुपुलेटिभ भएको जस्तो देखिन्छ होइन, जस्तै तपाईँले यदि स्ट्रिक्ट भएर एउटा स्ट्रिक्ट रुल्स फलो गर्नुभयो, कुन बेला ट्रेड गर्नु हुँदैन, यदि मार्केटमा धेरै भोलिटिलिटी छ, ठुल्ठुलो न्युज, एनएफपी, सिपिआई यस्तो न्युजहरू छ र यही न्युजको बेला तपाईँले ट्रेड गर्नुहुन्छ भने संसारमा त्यस्तो कुनै पनि ब्रोकर छैन जसले चाहिँ तपाईँलाई एकुरेट दियोस् होइन, without slippage, without spread, spreads कम नहुने, ठुलो नहुने, त्यस्तो हुँदैन। न्युजको टाइममा जुनसुकै ब्रोकर पनि मेनुपुलेटिभ देखिन्छ, किनकि त्यो ब्रोकरहरूले त्यो बेला स्प्रेड्स वाइड गर्छन् र मार्केट त्यस्तो भोलाटाइल भएको कारणले स्लिपेज पनि हुन्छ। त्यही भएर यदि तपाईँहरूले यस्तो सर्टेन टाइमहरूमा चाहिँ ट्रेड गर्नु भएन भने यो ब्रोकरको जुन स्लिपेजहरूबाट र ठुल्ठुलो हाई स्प्रेड्सहरूबाट तपाईँ बच्न सक्नुहुन्छ। ठुल्ठुलो न्युजको टाइममा र मार्केट क्लोज हुने टाइममा चाहिँ ट्रेड लिनु भएन भने तपाईँ सेफ रहनुहुन्छ। र जहिले पनि एउटा कुरो तपाईँहरूले के बुझ्नुपर्छ भने पर्सनल एकाउन्ट भनेको पर्फर्म एकाउन्ट भन्दा निकै नै राम्रो हो, किनकि यहाँनिर हामीले जहिले चाह्यो त्यही बेला हामीले विथड्र गर्न सक्छौँ। सर्टेन टाइम वेट गर्ने, 14 दिन वेट गर्नुपर्ने र मिनिमम यति नै विथड्र गर्नुपर्ने भन्ने हुँदैन। कुनै कुनै ब्रोकरमा $20 मिनिमम भन्ने होला, मैले त्यसो भनेको। जस्तै पर्फर्ममा के हुन्छ भने मिनिमम $50 मिनिमम 1% चाहिँ विथड्र गर्नै पर्ने भन्ने त्यसो रुल्सहरू हुन्छ भने पर्सनल एकाउन्टमा त तपाईँको हिसाबले तपाईँलाई कति चाहियो तपाईँले त्यति निकाल्न मिल्छ। तपाईँले आज प्रफिट गर्नुभयो, धेरै राम्रो प्रफिट गर्नुभयो भने आजै निकाल्न मिल्यो, त्यो 14 दिन पर्खिराख्नु परेन। र अर्को पनि के मेन कुरो छ भने पर्सनल एकाउन्टमा कुनै रुल्स छैन, यति ड्रन भएपछि एकाउन्ट जाने भन्ने छैन होइन। यदि तपाईँहरूलाई अलिकति बढी नै मार्केट फेभरेबल लाग्छ भने होइन अलिकति एड गर्न मिल्यो होइन, जस्तै 2% लिनुभयो र मार्केट चाहिँ अलिकति फेभरेबल देख्यो भने अलिकति अर्को पैसा पनि फेरि त्यहीमा एड गर्न मिल्यो, किनकि कुनै पनि डेली ड्रन भन्ने रुल्स छैन। यदि घटिहाल्यो भने पनि तपाईँको एगेन्स्टमा गइहाल्यो भने पनि लस भइहाल्यो भने पनि तपाईँको कुनै रुल्स ब्रेक हुने भन्ने हुँदैन। तर के छ भने यहाँनिर हामीले पर्सनल एक मनीबाट चाहिँ ट्रेड गर्दै हुन्छौँ र जति पनि लस हामीले गर्छौँ त्यो चाहिँ आफैले कभर गर्नुपर्ने हुन्छ। पर्फर्ममा चाहिँ तपाईँले 10% लस गरे पनि तपाईँको एकाउन्ट जान्थ्यो र फिस जान्थ्यो भने यदि तपाईँले आफ्नो ब्यालेन्सको 10% लस गर्नुभयो भने चाहिँ पर्सनल एकाउन्टमा त्यो 10% लस नै तपाईँको हो होइन, त्यही फरक छ। अब यहाँनिर डिपोजिट कसरी गर्ने भन्ने कुरो छ र मैले अगाडिको थुप्रै भिडियो भन्दै आएको छु, पर्सनल एकाउन्टबाट ट्रेड गर्न वा ट्रेड गर्दाखेरि हामीले देशको ललाई तोड्छौँ, जुन चाहिँ के हो भने बाहिर लगानी गर्छौँ। त्यही भएर मैले चाहिँ कसरी गर्छु भने जुन मैले पर्फर्मबाट कमाउँछु, पर्फर्मको पे आउट छ त्यो चाहिँ म एउटा क्रिप्टो वालेटमा लिन्छु वा भनौँ एउटा इन्टरनेसनल वालेटमा लिन्छु र त्यहाँ सेभ गर्छु र त्यो एकाउन्ट वा त्यो वालेटबाट चाहिँ म मेरो यो पर्सनल एकाउन्टमा डिपोजिट गर्छु। यसो गर्दा के भयो भने त्यो पैसा जुन छ त्यो बाहिरकै पैसा हो र बाहिरैबाट मैले बाहिरकै ब्रोकरमा हाल्दैछु र यति गर्दाखेरि सेफ हुन्छ होला। प्लिज गभर्मेन्ट यति गर्न चाहिँ दियो हामीलाई है, मेरो रिक्वेस्ट छ। यदि यो पनि गर्न मिलेन भने चाहिँ अब हामी देश छोड्नै पर्ने हुन्छ, यतिसम्म चाहिँ गर्न दियो प्लिज। र यो तरिकाले युज गरेर तपाईँहरू सर्टेन केही हदसम्म सेफ रहन सक्नुहुन्छ। त्यसको लागि चाहिँ के भयो भने अब पर्सनल एकाउन्ट तपाईँले यदि ट्रेड गर्ने भने पर्फर्म एकाउन्ट चाहिँ हुनै पर्ने भयो, किनकि पर्फर्म चाहिँ एउटा लिगल वे देखिन्छ ट्रेड गर्ने। त्यही भएर पर्फर्मबाट पे आउट लिने, त्यो पे आउटलाई इन्टरनेसनल वालेटमा हाल्ने वा क्रिप्टो वालेटमा हाल्ने, त्यो वालेटबाट चाहिँ आफ्नो पर्सनल एकाउन्टलाई फन्ड गर्ने। यसो गऱ्यो भने सेफ हुन सकिन्छ, किनकि हामीले नेपालको पैसा वा भनौँ एनपिआरलाई हामीले कन्भर्ट गरेका छैनौँ। त्यही कारणले के भन्न सकिन्छ भने हामीले नेपाली पैसा बाहिर लगानी गऱ्यौँ भन्नै मिल्दैन, किनकि हामीले युएसडीलाई नै त्यहाँ ट्रान्सफर गर्दैछौँ भने आफ्नो पर्सनल एकाउन्टमा भने त्यसलाई चाहिँ अब देश बाहिर लगानी गरेको भन्न मिल्दैन होला है। यदि कोही लयर ल पढेको हुनुहुन्छ भने यो बारेमा तपाईँको के छ सजेसन त्यो दिनु होला। र यसरी तपाईँहरूले पर्सनल एकाउन्ट ट्रेड गर्न सक्नुहुन्छ। जहिले पनि पर्सनल एकाउन्टलाई चाहिँ ओभरअलमा ग्रो गर्ने चाहिँ गोल राख्नुहोस् सकेसम्म। त्यसको लागि के हुनु पर्यो भने तपाईँको एउटा फन्डेड एकाउन्ट हुनु पर्यो, किनकि फन्डेड एकाउन्टबाट चाहिँ तपाईँको जुन एक्सपेन्सेस छ त्यो तपाईँलाई चाहिने पैसा तपाईँले कमाउनुहुन्छ र तपाईँले पर्सनल एकाउन्ट ओभरअलमा ग्रो गर्नुहुन्छ। र जुन बेला ग्रो गरेर 3000 5000 USD जति पुऱ्याउनुहुन्छ त्यहाँदेखि चाहिँ तपाईँले अब certain money monthly monthly withdraw गर्दा हुन्छ। तर सुरुदेखि 500 अनि 1000 USD छ भने त्यहाँबाट कति नै ट्रेड गरेर कति नै निकाल्नु होइन। अब त्यहाँबाट अलिक धेरै कमाउने भने अलिक बढी रिस्क गर्नुपर्ने हुन्छ। अब बढी रिस्क गर्यो भने के हुन्छ त भने हामीले त्यो ट्रेडिङ होइन, हामीले ग्याम्लिङ गर्छौँ। त्यही भएर हामीले ट्रेडिङ गर्नुपर्छ र सकेसम्म हामीले आफ्नो ब्यालेन्सको 2% वा म्याक्सिमममा 4% भन्दा बढी कहिले पनि रिस्क गर्नु हुँदैन। यो पर्सनल एकाउन्टमा हो र मेरो सजेसन चाहिँ 2% चाहिँ हो। यदि 2% भन्दा बढी चाहिँ प्रायः जसो रिस्क नगर्नुहोस्। तर एकाउन्ट सानो छ, 500 USD भन्दा कम छ भने चाहिँ 4% हामीले रिस्क गर्नै पर्ने हुन्छ, किनकि 2% रिस्क गरेर एकाउन्ट ग्रो हुँदैन ओभरअलमा। र यदि एकाउन्ट तपाईँको ग्रो हुँदै गयो भने चाहिँ म्याक्सिमममा 2% मात्रै रिस्क गर्नु होला, त्यहाँभन्दा बढी चाहिँ रिस्क नगर्नु होला। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्राटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।